नमस्कार प्रिय दर्शकवृन्द, यस लुम्बिनी ज्ञान च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। आजको यस ज्ञानमूलक भिडियोमा हामी महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछौं। कृपया भिडियो अन्तसम्म हेर्नुहोस् र यदि उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोस्। यस च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्नुहोस् ताकि आगामी जानकारीमूलक भिडियोहरू तपाईले तुरुन्तै प्राप्त गर्न सक्नुहुन्छ। अब सुरु गरौं आजको ज्ञान यात्रा। मक्का र मदीना इस्लाम धर्मका सबैभन्दा पवित्र सहरहरू हुन्, जसले केवल इस्लामिक सभ्यता मात्र होइन, सम्पूर्ण मानव सभ्यतामा महत्त्वपूर्ण भूमिका निभाएका छन्। यी सहरहरू इतिहासका एक गहिरा पाटो हुन् र आफ्नो धार्मिक र सांस्कृतिक महत्त्वका कारण आज पनि लाखौं तीर्थयात्रीहरू र पर्यटकहरूको आकर्षण केन्द्र बनेका छन्। यी सहरहरूको ऐतिहासिक उत्थान, नामको उत्पत्ति, इस्लाम अघि र पछिको अवस्था, साथै हजरत मुहम्मद का समयको घटनाक्रमहरू सम्पूर्ण विश्वका लागि चासो र अध्ययनको विषय बनेका छन्। मक्काको ऐतिहासिक महत्त्वका बारेमा कुरा गर्दा यसको उत्पत्ति हजरत इब्राहिम र हजरत इस्माइल सँग गहिरो रूपमा जोडिएको छ। मक्का प्राचीन समयमा एक व्यापारिक केन्द्रको रूपमा चिनिन्थ्यो र त्यहाँ विभिन्न जनजातिहरूका मानिसहरू बसोबास गर्थे। मक्का र मदीना नामका उत्पत्ति र तिनीहरूको ऐतिहासिक यात्रा प्राचीन सभ्यता र विशेषतः इस्लाम धर्मको सुरुवातसँग कति महत्त्वपूर्ण छन् भन्ने कुरा बोध गराउँछ। मक्का र मदीना यी सहरहरूको नाम र उत्पत्ति प्राचीन इतिहासमा विशेष स्थान राख्छ। मक्काको नामको उत्पत्ति बहसको विषय रहेको छ। केही विद्वानहरूका अनुसार यसको नाम बक्का शब्दबाट आएको हो, जुन सेमेटिक भाषाबाट आएको मानिन्छ। बक्काको अर्थ भीडभाड हुने स्थान हो र यसले मक्का सहरमा हज र उमराका बेला लाखौं मानिसहरूको उपस्थितिलाई जनाउँछ। अन्य स्रोतहरूले यसलाई मक्काहबाट आएको मान्छन्, जसको अर्थ पवित्र भूमि हो। यी नामका उत्पत्ति र यसको धार्मिक महत्त्वले मक्का सहरलाई विशेष बनाउँछ। प्राचीन समयको मक्का विशेष रूपमा हजरत इब्राहिम र हजरत इस्माइल का समक्ष रहेको सहरको अवस्थालाई बुझ्न महत्त्वपूर्ण छ। हजरत इब्राहिम र इस्माइललाई अल्लाहले मक्का पठाउनु भएको थियो र उनीहरूले मक्कामा काबा बनाए। काबा शरणस्थलीको रूपमा मानिन्छ र यसका बारेमा धेरै धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। काबा इस्लाम धर्मका मुख्य प्रतीकका रूपमा रहेको छ र यसका चारौं कोण एक दूसरी दिशामा फर्किएका छन्, जसले यसलाई एउटा अद्वितीय वास्तुकला बनाउँछ। मक्कामा रहेको काबा इस्लाम धर्मको केन्द्रीय स्थल हो र यहाँको मन्दिरलाई पवित्र मानिन्छ। यसमा लाखौं तीर्थयात्रीहरूले हजका अवसरमा आस्था र श्रद्धासहित दर्शन गर्छन्। काबाको निर्माण हजरत इब्राहिम र उनका छोरा हजरत इस्माइल द्वारा भएको हो र यसलाई पुनः निर्माण गरियो जब इस्लाम धर्मका प्रवर्तक हजरत मुहम्मद का समयपछि यहाँ रहेका मूर्तिहरूलाई हटाएर केवल अल्लाहको पूजा गर्ने स्थल बनाइयो। काबा बनाउँदा त्यहाँ भएका मूर्तिहरू हटाइयो र केवल एकेश्वरवादी पूजा स्थापन गरियो। मक्कामा एक महत्त्वपूर्ण स्थान जमजम कुवा हो। यस कुवाको उत्पत्ति एक चमत्कारी घटना मानिन्छ जब हजरत इस्माइल को प्यास मेटाउन हजरत हाजरा ले 7 पटक सफा र मरवा पहाड बीच दौडनु भएको थियो। यस क्रममा जमजम कुवा पानीको स्रोतका रूपमा उत्पन्न भएको थियो। यसलाई आज पनि हज तीर्थयात्राका दौरान श्रद्धालुहरूले पिउन र उपयोग गर्छन्। मदिना, जसलाई मदिनत अल नबी पनि भनिन्छ, हजरत मुहम्मद को दोस्रो घर हो। मदिना पहिले एथरिब नामक एक सहर थियो र यसलाई मदिना बनाइएको थियो जब हजरत मुहम्मद मक्काबाट हिजरत गरेर यहाँ बसे। यस सहरको ऐतिहासिक महत्त्व ठूलो छ। मदिना सहरमा स्थित मस्जिद अल नबी, जहाँ हजरत मुहम्मद को मजार र अन्य प्रमुख मुस्लिम व्यक्तित्वहरूको समाधि स्थल रहेको छ, यसलाई संसारभरका मुस्लिमहरूको लागि एक पवित्र स्थल मानिन्छ। मदीना इस्लाम धर्मको दोस्रो महत्त्वपूर्ण स्थल हो र यहाँ हजरत मुहम्मद को जीवनकालका महत्त्वपूर्ण घटनाहरू घटेका थिए। मदिनाको उत्पत्ति र इतिहासलाई विश्लेषण गर्दा यस स्थानमा इस्लाम धर्मको स्थायित्वको सुरुवात गरिएको थियो। हिजरतपछि यहाँ मुस्लिमहरूले पहिलो इस्लामिक राज्य स्थापना गरे र यस सहरमा विभिन्न जातिहरू र धर्मका मानिसहरू बीच सहअस्तित्वको नीति लागू गरियो। यहाँको मदिना सन्धि एक ऐतिहासिक सम्झौता हो जसमा मुस्लिम र यहुदी समुदायहरू बीच सहकार्यका बारेमा सम्झौता भएको थियो। मक्का र मदिनासँग सम्बन्धित ऐतिहासिक घटनाहरूको बारेमा चर्चा गर्दा यसमा बद्र युद्ध र उहुद युद्धको महत्त्वपूर्ण स्थान छ।
बद्र युद्ध, जसमा मुस्लिमहरूले मक्काका गैर मुस्लिमहरूले अपोजिसन गरे, इस्लाम धर्मको इतिहासमा एक प्रमुख मोड थियो। उहुद युद्धमा मुसलमानहरूले केही क्षति भोगेका थिए, तर यसले इस्लामिक सेनाका सामर्थ्य र सङ्घर्षको महत्त्व पनि दर्शाएको छ। मक्का विजय, जसको परिणामस्वरूप इस्लाम धर्मका पैगम्बर हजरत मुहम्मद सल्लल्लाहु ले मक्का फिर्ता जित्नुभयो, एक ऐतिहासिक घटना हो जसले इस्लाम धर्मको विकासमा ठूलो योगदान पुर्यायो। आजको मक्का र मदिना तीर्थयात्राको प्रमुख गन्तव्य हो। हज र उमरा इस्लाम धर्मका पवित्र कर्तव्यहरू हुन् जसले मुस्लिमहरूको आस्थालाई बलियो बनाउँछ। हज विशेष रूपले प्रत्येक मुस्लिमको जीवनमा एकपटक गर्नुपर्ने कर्तव्य हो। मक्कामा रहेका प्रमुख स्थलहरू जस्तै काबा, सफा र मरवा पहाडहरू, मस्जिद अल हराम र जमजम कुवा तीर्थयात्रीहरूको मुख्य आकर्षण हुन्। मदिनामा स्थित मस्जिद अल नबी र रौजा शरीफ, जहाँ हजरत मुहम्मद सल्लल्लाहु को समाधि रहेको छ, मुस्लिमहरूको अर्को पवित्र स्थल हो। अन्तिम निष्कर्ष यस मक्का र मदिना सम्बन्धी ऐतिहासिक घटनाहरू र सांस्कृतिक महत्त्वलाई छानबिन गरेर यी सहरहरूको धार्मिक महत्त्व र भविष्यमा यसको प्रभावलाई स्पष्ट गरेको छ। यी सहरहरू केवल इस्लाम धर्मका लागि मात्र होइन, सम्पूर्ण मानव सभ्यताको लागि ऐतिहासिक धरोहर र पवित्र स्थलका रूपमा रहेका छन्। मक्का र मदिना एकता, शान्ति र धर्मको प्रतीकका रूपमा स्थिर छन् र भविष्यमा पनि यसको महत्त्व कायम रहनेछ। प्रिय दर्शकवृन्द, धन्यवाद। तपाईले भिडियो अन्तसम्म हेर्नुभयो, यसको लागि मनदेखि आभार व्यक्त गर्न चाहन्छु। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्नुहोस्। नयाँ ज्ञानमूलक भिडियोहरूका लागि यस लुम्बिनी ज्ञान च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्न नबिर्सनुहोस्। अब अर्को रोचक भिडियोमा भेटौला, तबसम्म स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद।